नायिका रेखा थापाले गरिन् सुटुक्क बिहे, को हुन् त उनका राजकुमार? एक विशेष रिपोर्ट आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, चुलबुले मिडियाको विशेष रिपोर्टमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नायिका रेखा थापा दोस्रो पटक विवाह बन्धनमा बाँधिएकी छन्। अमेरिका बस्दै आएका बलराम साईसँग केही दिन अघि उनले काठमाडौँ जिल्ला अदालतमा पुगेर अदालती विवाह कोर्ट म्यारिज गरेकी हुन्। निर्माता छविराज ओझासँग विवाह गरेकी थिइन्। उनीहरूले 10 वर्ष अघि डिभोर्स गरेका थिए। अभिनेत्री थापाको यो दोस्रो पटकको विवाह हो। यसअघि उनी निर्माता छविराज ओझासँग विवाह गरेकी थिइन्, तर दुई बीचको सम्बन्ध धेरै टिक्न सकेको थिएन। अभिनेत्री थापा चलचित्रसँगै राजनीतिमा पनि उत्तिकै सक्रिय छन्। उनी हालसालै भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महिला तर्फबाट महामन्त्री पदमा उम्मेदवारी दिएकी थिइन्। कमल थापा निकट मानिएकी उनी राप्रपाको महाधिवेशनमा राजेन्द्र लिङ्गदेलको प्यानलबाट उम्मेद्वार दिएकी उनी महामन्त्रीमा कुन्ती साईसँग पराजित भएकी थिइन्। अभिनेत्री रेखा थापाले दोस्रो पटक विवाह गरेकी छन्। उनले जाजरकोटका बलराम साईसँग केही दिन अघि कोर्ट म्यारेज गरेको हामीलाई स्रोतले बताएको हो। नेपाली चलचित्र क्षेत्रकी सफल अभिनेत्री रेखा थापाको यो दोस्रो विवाह हो। यसअघि निर्माता छविराज ओझासँग वैवाहिक जीवन 10 वर्ष अघि सम्बन्ध विच्छेदमा टुङ्गिएको थियो। रेखा र साई केही समय अघिदेखि प्रेम सम्बन्धमा थिए। प्रेमको चर्चा चले पनि रेखाले आगामी वैशाखमा मात्रै विवाह गर्ने बताउँदै आएकी थिइन्। उनीहरूले काठमाडौँ जिल्ला अदालतमा पुगेर विवाह गरेको स्रोतको भनाइ छ। 2056 सालमा चलचित्र हिरोबाट डेब्यू गरेकी रेखाले एक दशकसम्म चलचित्र क्षेत्रमा राज नै गरिन्। हाल भने उनी चलचित्रभन्दा राजनीतिमा बढी सक्रिय देखिन्छन्। साई भने पर्यटन व्यवसायी हुन्। दर्शकवृन्द, तपाईँ हाम्री प्यारी नायिका रेखा थापाले पुनः दोस्रो पटक बिहे गर्नुभएको छ। उहाँलाई बधाई तथा शुभेच्छा शुभकामना प्रकट गर्न कमेन्ट बक्समा नबिर्सिनुहोला र यस्तै एक्सक्लुसिभ भिडियो रिपोर्टका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला भन्दै यो विशेष रिपोर्टबाट म सन्तोष कठायत ओझेलिन्छु। नमस्कार।